कारागारमै बसेर हेड हन्ट गर्दै रबि, पूर्व एआइजी विश्वराज पोखरेलको रास्वपामा शानदार इन्ट्री, घन्टीघरमा बढ्यो नसोचेको रौनक।
र मलाई आज अत्यन्त खुसी लागेको छ कि मैले नेपाल प्रहरीमा 29 वर्ष सेवा गरिसकेपछि जनताको अत्यन्त विश्वास बोकेको, जनताको आस्था बोकेको, जनताको भरोसा बोकेको र जनताले यो पार्टीबाट मात्रै मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्छ भनेर भरोसा गरेको पार्टीको सदस्यता ग्रहण गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र मैले यो पार्टी किन जोइन गरेँ यहाँहरूलाई धेरै जिज्ञासा पनि हुन सक्छ, पत्रकार साथीहरूले अघि सोधी पनि राख्नु भएको थियो। मलाई एउटा कुराको के विश्वास छ भने परिवर्तनको लागि एकदमै इमान्दार व्यक्तिहरूको शक्ति जोडिनु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको एउटा स्वतन्त्र रूपमा, एकदमै स्वैच्छिक रूपमा राम्रा राम्रा व्यक्तिहरू जोडिएको पार्टी हो। यो पार्टीबाट मात्रै नेपालको विकास समृद्धिको यात्रा अगाडि जान सक्छ। यो पार्टीबाट मात्रै मुलुकमा व्याप्त भ्रष्टाचार, कुशासनको अन्त्य हुन सक्छ। यो ठम्ब्याइको कारण म यो पार्टीमा जोइन गरेको हुँ। यसको साथै यो पार्टीको अध्यक्षज्यू रबि लामिछाने, उहाँको साहस, अदम्य साहस, उहाँको क्षमता, उहाँप्रति जनताको विश्वास, यो चिजलाई हेर्दाखेरि साँच्चै नै नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वबाट मात्रै यो मुलुकको सम्पूर्ण परिस्थितिको परिवर्तन हुन सक्छ। जुन परिस्थितिमा अहिले हामी छौँ, जुन अप्ठ्यारो परिस्थितिमा हामी छौँ, जुन जनताले सम्पूर्ण पार्टीहरूप्रति अविश्वास गुमाइरहेको अवस्था छ, पुराना पार्टीहरूको अविश्वास गुमाइरहेको अवस्था छ, त्यो अवस्थालाई हामीले विश्वासमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै सम्भव छ भन्ने हिसाबले म यो पार्टीमा प्रवेश गरेको छु। यो पार्टीमा प्रवेश गरिरहँदाखेरि मैले धेरै कुराहरूको जानकारी लिएर, धेरै कुराहरू बुझेर यो पार्टीमा प्रवेश गर्दा के कन्ट्रिब्युसन गर्न सकिन्छ मुलुकको लागि, यो पार्टीमा के के राम्रा कुराहरू छन्, यी सबै चिजहरूलाई हेरेर मात्रै प्रवेश गरेको छु। किनभने प्रवेश गर्नको लागि, पार्टीमा आएर काम गर्नको लागि धेरै पार्टीहरूबाट मलाई अनुरोध भएको थियो, तर मैले किन यो चोइस गरेँ भन्दाखेरि धेरै कुराहरू बुझ्दाखेरि र जनताको भरोसा र विश्वास कहाँ छ भनेर ठम्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले जनताको विश्वास र भरोसालाई जितेको छ। त्यसै कारणले म यो पार्टीमा प्रवेश गरेको हुँ। मैले एक दुईवटा इन्डिकेटरहरू पनि हेरेको छु। यो पार्टीको अवस्था के छ भनेर एक दुईवटा इन्डिकेटरलाई पनि हेरेँ। जस्तै म लेटेस्ट इन्डिकेटर यहाँलाई जानकारी गराउन चाहन्छु कि भाद्र 24 गते मुलुक दण्डलिन बलिरहँदाखेरि सारा पार्टीका नेताहरू दुलो पसेको अवस्था थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार भएर सहर लिएर घुमिराखेका थिए। त्यहीँबाट तपाईँहरू थाहा पाउनुहोस् विश्वास कहाँ रहेछ, आस्था कहाँ रहेछ, परिवर्तनको भाग को बन्न सक्दो रहेछ। त्यो एउटा ठुलो इन्डिकेटर हो। त्यो इन्डिकेटरले मलाई झनै यो पार्टीमा प्रवेश गर्ने एउटा बाटो तय गरायो। त्यसैले म यो पार्टीमा प्रवेश गरेको छु र मैले सबै ठाउँमा भन्ने गरेको छु, मैले आफूले दिएको इन्टरभ्यूमा पनि भन्ने गरेको छु, म नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हुँ। म बोल्न कुनै विषयमा डराउँदिनँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको। म त्यो अभियानलाई अगाडि लैजान्छु। बजारमा राम्रो लुगा लाएर हिँडेको हुँदा विकास त्यही हो भनेर देखाउने, खाडीमा पसिना बगाएर छोराले पठाएको एउटा लुगा लाउँदाखेरि हामीले विकास गरेकै रहेछौँ भन्ने सांसदहरू बोकेर हामी परिवर्तन गर्न सक्दैनौँ। मेरो पहिलो सबैतिरको लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँको सुरुवात हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ। जे अनुभव मैले 29 वर्ष प्रहरी सेवा प्राप्त गरेँ, त्यो अनुभव र जुन इमान्दारिता बचाएँ त्यो इमान्दारिता, त्यो सबैलाई यो पार्टीको विकास, यो पार्टीको जनविश्वासको अभिवृद्धिको लागि म पूर्ण रूपमा यो पार्टीलाई कन्ट्रिब्युसन गर्न आफ्नो ठाउँबाट प्रयत्न गर्नेछु। र मलाई के विश्वास पनि छ भने अबका दिनमा, भावी दिनमा आउने इलेक्सनमा अब पुराना पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जनताले पूर्ण मत दिएर पूर्ण मत दिएर एक्लै सरकार चलाउने परिस्थितिमा पुर्याएर जनताको र मुलुकको अवस्था परिवर्तनको लागि जनताले सोच्नेछन्। म त्यो आग्रह पनि गर्न चाहन्छु, सोचुन्, सोच्नुपर्छ। होइन भने हामी फेरि पुरानै नेताहरूलाई पालेर आफ्नो कमी कमजोरी पनि, त्यो मेरो कमी कमजोरी होइन, त्यो त एआईले बनाएर भन्ने नेताहरूलाई पालेर कुनै बजारमा राम्रो लुगा लाएर हिँडेको हुँदा विकास त्यही हो भनेर देखाउने, त्यो पसिना खाडीमा पसिना बगाएर छोराले पठाएको एउटा लुगा लाउँदाखेरि हामीले विकास गरेकै रहेछौँ भन्ने सांसदहरू बोकेर हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसको विकल्पमा हामी उभिनुपर्छ। त्यो विकल्पको शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ। त्यसकै लागि यो पार्टी जनताले त्यही भरोसामा, त्यही विश्वासमा जनताले यसलाई आउने पटकमा ठुलो ऐमतका साथ जिम्मेवार दिन्छन् भन्ने पनि मैले आशा गरेको छु। र म अर्को महत्त्वपूर्ण कुरा र एकदमै ठुलो कुरा चाहिँ मेरो मनमा लागिरहेको कुरा चाहिँ के हो भने, यहाँ यो पार्टीमा प्रवेश गरिसकेपछि मेरो पहिलो सबैतिरको लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँको सुरुवाती हुन्छ। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा काम गरेको पनि विद्यार्थी हुँ, मलाई थाहा छ कानुनको प्रयोग कसरी हुन्छ, कानुनको व्याख्या कसरी गरिनुपर्छ। किनभने म आफू फेरि कानुनको व्याख्या गलत व्याख्यामा परेर भिक्टिम बनेको व्यक्ति नै हुँ। किनभने तपाईँहरूलाई त्यो मेरै विषयमा चाहिँ नभन्ने, म पनि अदालतमा गएर म पनि यो आफूलाई भएको अन्यायको विरुद्धमा अदालत पुगेर लडेको व्यक्ति हुँ। कानुनको कसरी दुरुपयोग गरिन्छ, कानुनको व्याख्या गर्दा कसरी व्यक्ति हेरेर गरिन्छ, कसरी फसाइन्छ भन्ने कुरा म राम्रोसँग जान्दछु। हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भएको छ त्यस्तै के त्योभन्दा गम्भीर प्रकृतिको, त्योभन्दा ठुलो जनताले आँखाले देख्ने प्रकृतिको त्यही विषयमा क्राइम गर्नेहरूलाई छोडिएको छ, तल उहाँलाई फसाइएको छ। किन फसाइयो भन्दाखेरि उहाँको अदम्य साहस, उहाँप्रति जनताको विश्वास, उहाँप्रति जनताको आस्था र उहाँले छोटो समयमा सरकारमा रहँदा यो मुलुकको परिवर्तनको लागि र भ्रष्टाचार नियन्त्रण र शून्यताको लागि, सुशासनको लागि जुन कदम चाल्नुभयो, त्यो कदमबाट डगमगाएकाहरूले, त्यसबाट तर्सिएकाहरूले तानामुना बढेर फसाएका हुन्। त्यसको विरुद्ध हामी एक आवाज भएर हामी सकेसम्म हामीले छिटोभन्दा छिटो उहाँलाई त्यो ठाउँबाट चाहिँ रिहा गराउनुपर्छ, त्यहाँबाट न्याय दिलाउनुपर्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स भएर आएको छु। मैले यो पार्टीमा रहँदाखेरि मुलुकका सबै प्रकारका व्यथितिहरू, चाहे तपाईँको युवाले भोग्नु परेको व्यथिति होस्, वा चाहे शिक्षा क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे स्वास्थ्य क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे कृषकले कृषिमा भोग्नु परेको व्यथिति होस्, सबै प्रकारको व्यथिति हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एजेन्डा ल्याउँछ, जुन योजना ल्याउँछ, त्यो योजनामा रहेर म काम गर्नेछु। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ। हरेक जनताको घर घरमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको आवश्यकता, उहाँहरूलाई परेको अन्याय, उहाँहरूलाई परेको अत्याचारको विरुद्ध अब आवाज उठाउँछ। उहाँहरूलाई विकास र समृद्धितर्फको यात्रामा डोर्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, अरू कसैले गर्दैन। 36 वर्षसम्म अरूले गरे, तर के गरे भन्दा मुलुकलाई सबैभन्दा कुशासनमा लगे। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य ठुला पार्टीहरूको, सरकारमै रहेका पार्टीहरूको हेऱ्यो भने उहाँले गरेको शासन व्यवस्थाले ठुलो पार्टीहरू खोल्ने अवसरहरू मुलुकमा सिर्जना गरे। पार्टी खोल्ने, उद्योग कल कारखाना होइन, विकास होइन, पार्टी चाहिँ धेरै खोल्ने। अहिले नै हेर्नुहोस्, सयौँ पार्टी खोलिएको छ।